A very good morning है तपाईँहरू सबैजनालाई। म कौशल राई फेरि पनि तपाईँहरूको अगाडि एक दुईवटा सानो कुराहरू है, अहिलेको प्रेजेन्ट इस्युजहरू धेरै लामो समय बादमा आएको छु भनौँ न है। किनभने कतिवटा त्यस्तै लिगल इस्युजहरू थियो जुन चाहिँले गर्दाखेरि म फाइट गर्दै थिएँ है। त्यसले गर्दाखेरि मैले त्यस्तै हिसाबले मतलब कन्टिन्युस लाइभ सेसन्समा आउनु सकिनँ, पाइनँ पनि। त्यसले गर्दाखेरि मैले अहिले चाहिँ फिलहालमा किनभने अलिकति मेरो त्यो लिगल इस्युजमा मेन इस्युज सक्यो है, हालैमा हिजो अस्ति भर्खरै सक्यो र कतिवटा कोर्टको अब्लिगेसन्सहरू पनि हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूको अगाडि यो लाइभ आउनु सकेको थिएन है। अनि खास एक्चुअलमा आज लाइभ आउनुको पनि मेरो खासै त्यस्तो इन्टेन्सन थिएन, तर अब जहाँसम्म हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि होइन कस्तो हुँदो रहेछ भन्दाखेरि कतिवटा अब खास म नबोलौँ नै भनेर मैले सोचेको थिएँ है। तर अब के गर्नु, अब नबोली नहुने नै रहेछ। स्थिति सिक्किमको स्थिति बिग्रिएर कहाँसम्म पुग्दैछ तपाईँ हामी सबैले देखिरहेको छ पब्लिकले है, जेनरल पब्लिकले। र विशेष म माफी पनि चाहन्छु, म धेरै लामो समय बादमा आएँ किनभने मेरो कतिवटा अब्लिगेसन्सहरू अब मैले तपाईँहरूलाई भने लिगल अब्लिगेसन्सहरू थियो जुन चाहिँले गर्दाखेरि मैले बोल्नु पनि मिल्थेन है। र त्यसले गर्दाखेरि अब म त्यसमा फँसेकोले गर्दाखेरि म माफी पनि चाहन्छु तपाईँहरूसँग। र विशेष मैले खास आजको लाइभ गर्नुको मेरो मेन मुद्दा भनौँ न है, खासै एक्चुअलमा के छ भन्दाखेरि मैले खास म नआउने नै थिएँ आज, तर आउनु कर लाग्यो। किन भन्दाखेरि सिचुएसन यस्तो खालको क्रिएट हुँदैछ सिक्किममा है, अनरेस्ट। पहिला कश्मीरमा जुन हुन्थ्यो, जम्मू एन्ड कश्मीरमा, त्यस्तो खालको सिचुएसन यहाँ पनि क्रिएट हुन थाल्यो। गुजरात राइट्सहरू जुन भयो, हाम्रो प्रधानमन्त्री मोदीजी नै त्यहाँ हुँदाखेरि, अमित शाहजी नै त्यहाँको होम मिनिस्टर हुँदाखेरि त्यहाँनिर गुजरात राइट्सहरू भयो है, खालिस्तान इस्युजहरू भयो, के केहरू भयो। त्यस्तै सिक्किममा अब कस्तो खालको, आज म दुई तिनवटा कुरामा मात्रै बोल्छु है, दुई तिनवटा कुरा मेन टपिकमा जुन मैले खासै मेन्टली मात्रै प्रिपेयर गरेको छु, मैले त्यो रिटर्नमा प्रिपेयर पनि गरेको छुइनँ, तर त्यो गर्नु एकदम सेन्सिटिभ इस्युज छ यो। तपाईँहरूलाई किन मैले भन्नु चाहेको भन्दाखेरि हेर्नुहोस् है, हामीलाई नेताहरूले त अल्मलाइरहेको छ, सिएम साहबले पनि अल्मलाइरहेको छ, कतिवटा इस्युज भइरहेको छ। जस्तै हालैमा हामीले देख्यौँ दुईजना हाम्रो जो भनौँ न गुरुजीहरूमाथि प्राणघातक हमला भएको हो होइन, उहाँहरूलाई एसल्ट, फिजिकल एसल्ट त्यस्तो खालको भएको थियो। र त्यसमा धेरैजनाको प्रतिक्रियाहरू पुरै पब्लिकली आउँदै थियो, राम्रो कुराहरू हो, पब्लिकली पब्लिक अवेरनेस निकै होइन बढ्दैछ, खुसी पनि लाग्छ अहिले एक्टिभिजम धेरै राम्रोसँगले बढ्दैछ पनि है। त्यसले गर्दाखेरि सबैजना बोल्दा बोल्दा हामी किन बेसी बोल्ने भन्ने खालको मलाई त्यो लागेको है। अनि त्यसले गर्दाखेरि म तपाईँहरूको कमेन्टको रेस्पोन्ड अहिले लास्टमा गर्नेछु है, म अहिले बोल्दैछु मजाले बोलिहाल्छु भनिहाल्छु भन्ने कुरा नि है। र त्यसले गर्दा म पास्ट यो 2 महिना के थिएँ भन्दाखेरि 2 महिना म कालिम्पोङ जेलमा थिएँ र 2 महिना बिताएर कालिम्पोङ जेलमा बिताइकन आएको धेरै कुराहरू अब किन थियो, अब कतिवटा कुरा तपाईँहरूलाई यादै छ। पछाडि त अब हाम्रो पछाडि जो जो बोल्नेहरू छ त्यसको पछाडि त सिक्किम गभर्मेन्टले त मान्छे त अब दुनियाँभरको राखेको नै छ है। मान्छे के राखेको छ भनौँ न, पुलिस फोर्सै राखेको छ नि त, जोहरू आइबीहरू है, इन्टेलिजेन्स ब्युरोकोहरू, अनि त्यो मात्रै नभएर उहाँहरूको भाडाको टट्टुहरू पनि राखेको छ होइन, जोहरू जहाँ हिँडे पनि हाम्रो पछाडि लागिरहेको हुन्छ। सबै एक्टिभिस्ट, म मात्रै भन्ने होइन, सबैजना एक्टिभिस्टहरूको पछाडि लागिरहेको छ त्यस्तो खालको हिसाबले। र अहिलेको प्रेजेन्ट सिचुएसनमा जुन खालको फिजिकल एसल्टहरू भयो उहाँहरूमाथि, म यसलाई घोर निन्दा गर्छु है। किनभने डेमोक्रेसीमा प्रजातन्त्र जुन भनिन्छ है, प्रजातन्त्रमा कसैको पनि अधिकार छ। यसमा एउटा कुरा के आउँछ भने हामीलाई आर्टिकल 21 भन्ने छ। आर्टिकल 21 ले हामीलाई right to life, right to privacy र राइट टु लिबर्टी दिएको छ। यसको खण्डन भएको छ, यहाँ हनन भएको छ र यसको भायोलेसन भएको छ। र पुलिस फोर्स तपाईँहरूलाई थाहै छ, पुलिस फोर्सहरू त बिचरा के गर्छ, उहाँहरू त अब लोवर लेभलकोलाई म भन्दिनँ, हायर लेभलकोहरू त प्याकेजमा चलिहाल्छ है, अब प्याकेजमा पनि चलिहाल्छ। उहाँहरूलाई के छ भन्दाखेरि माथिको इन्स्ट्रक्सन्स उहाँहरूले मान्नै पर्छ, नभए ट्रान्सफर के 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 के। अब पुलिसलाई पनि म नराम्रो भन्दिनँ, उहाँहरू अब मजबुर छ भनौँ न। तर कतिजना चाहिँ अब यस्तो छ, पहिलाको गभर्मेन्ट हुँदाखेरि पहिलाको गभर्मेन्ट पनि गुणगान गाउँदै किसिम गर्दै गर्थ्यो, अहिले पनि उहीँहरू त्यस्तै खालको त्यो थोत्रे मान्छेहरू त्यहाँ छ पुलिसमा है। जस्तै मेरो 2021 को केसमा मैले मेरो केस सक्यो, केस सकेर पनि मेरो कतिवटा ब्याग्सहरू डकुमेन्ट्सहरू थियो, दुईवटा ब्याग्स थियो, त्यो ब्याग्सहरू पाइनँ। अब मैले भन्नु पनि कसलाई भन्ने, उनीहरूलाई भन्ने उनीहरू ठुलो कुरा गर्छ।
त्यति बेलाको मेरो आयो अहिले पिआई भएको छ होइन, कहाँ छ मलाई याद पनि छ, म नामहरू भन्दिनँ अर्कालाई किनभने म पर्सनल लेभलमा भन्दिनँ। तर अहिले जुन खालको स्थिति आउँदैछ हेर्नुहोस् सिक्किममा, पुलिसले अच्छा यो कुरालाई इन्भेस्टिगेट गर्नुपर्ने हो, यो गर्ने मान्छे को को हो मान्छे पनि थाहा छ हामीलाई त, सायद पुलिसलाई याद छैन होला, सायद गभर्मेन्टले कुन हिसाबले गराउँदैछ भन्ने मान्छेसम्म पनि हामीलाई याद छ को को भनेर। उनीहरूले जब इन्भेस्टिगेट गर्छ भने उनीहरूको अब पुलिसको आफ्नो इन्टरनल इन्भेस्टिगेसन हुन्छ भने हामी पनि गर्छौँ, हामी गधाहरू होइनौँ है, त्यसै एक्टिभिजम गर्दै बसेको होइन अहिलेसम्म। त्यसले गर्दा फेरि पुलिसले त अब के गर्छ भन्दा पुलिसले पहिला पदम गुरुङको केसको कस्तो भयो सबैलाई याद छ नि त, त्यस्तै हिसाबले। र पदम गुरुङको केसले गर्दा फेरि को मान्छेले टिकट पायो त्यो पनि सायदै याद छ होला तपाईँहरूलाई है, को मान्छेले टिकट पाएर। अनि इलेक्सन, अब म यो मेन मुद्दामा आउँदैछु हेर्नुहोस् है, उहाँहरूको एसोल्टहरू भयो, उहाँहरू रिकभर हुनुहुँदैछ, उहाँहरूलाई मेरोबाट शुभकामना छ होइन। जेसुकै होस् यो खेर जाँदैन, तपाईँहरू नसुर्ताउनुहोस्, सबै कुराको हिसाब किताब टाइममा हुन्छ, समयमा। अहिले उनीहरूको समय छ, समय आफ्नो पनि आउँछ, नसुर्ताउनुहोस्, सबै कुराको समय छ, कस्तो कस्तो त आएर गयो होइन। त्यसले गर्दा फेरि टेन्सन लिने कामै छैन, हरेक कुराको समय छ, समयमा सबै कुरा हुन्छ। उहाँहरूको आज समय छ नि त, उहाँहरूले गर्दैछ। त्यस्तै चाहिँ आज उहाँहरूले जस्तो उहाँहरूलाई गरे नि, म चाहिँ एउटा कुरा उहाँहरूलाई च्यालेन्ज गर्छु, हामीलाई पनि एकखेप गरेर देखाउन फिजिकल एसल्ट, त्यति बेला थाहा हुन्छ सिक्किम चाहिँ पिसफुल स्टेट चाहिँ चाहियो नै भने। हामी अब एउटा ल अबाइडिङ सिटिजन भएकोले गर्दाखेरि हामीलाई खास त्यस्तो कुरामा इन्ट्रेस्ट छैन, तर चाहियो भने 5 दिनभित्रमा सिक्किमलाई सेकेन्ड बिहार बनाउनु सक्ने दम छ, होइन रहेछ भने अजमाएर हेर। गभर्मेन्टलाई यो खुल्ला च्यालेन्ज छ, गभर्मेन्टले राम्रोसँग सुन्नु यो कुरा। उहाँहरूको मात्रै छैन, उहाँहरूको मात्रै दार्जिलिङ केटाहरू हायर गरेर, सिङ्ला केटाहरू हायर गरेर जुन गर्दैछ उनीहरू फ्रस्ट्रेटेड छ। कालिम्पोङबाट को को हायर, नामसँग भनिदिन्छु म त, को को हायर गरेको थियो गोले साहबले आफैले, सिएमले को को मान्छे हायर गरेको थियो, के के कतिवटा आर्म्सहरू छिरेको थियो, सबै भनिदिन्छु, नामसँग भनिदिन्छु, मान्छेको नामसँग भनिदिन्छु म खुल्ला, त्यतिको दम राखेर बोलिन्छ, चाहे सिएम होस् कि पिएम होस् मतलब छैन, कसैको बाउको केही पनि खाएको छैन, चाराना पैसा खाएको छैन, आफ्नो दममा बाँचिरहेको छ होइन, त्यसले गर्दा भनिदिने हो। त्यसले गर्दा म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि अब हाम्रो सिक्किमको एउटा सेन्सिटिभ इस्युज के आउँदैछ भने हेर्नुहोस् है, 2026 मा डिलिमिटेसन हो, 2026मा नै बङ्गाल इलेक्सन पनि हो है। बङ्गाल इलेक्सनमा दार्जिलिङबाट बीजेपीको एमएलए छ, अब एमपी पनि छ है। दार्जिलिङबाट बीजेपीको एमएलए एकजना छ, अब कस्तो भन्ने त्यो एडभोकेट भन्छ आफैले आफैलाई होइन, एडभोकेटबाट चाहिँ अब नेता भएको होइन, झोले नेता हो, निरज जिम्पा भन्ने। उहाँ घरिघरि सिक्किम आउँदै सिक्किमको सिएमकोबाट पैसा लिएर जान्छ होइन, पक्का हो, फ्याक्ट हो यो कुरा, प्रुफ चाहियो भने प्रुफ पनि छ, पैसा लिँदै जान्छ। इलेक्सनमा पहिला जिटिए इलेक्सनमा पनि लिएर गएको थियो है। अनि उहाँले एभ्री फेसबुक पोस्टमा हेर्नुहोस्, उहाँले दार्जिलिङको काम गर्नु छैन, दार्जिलिङको काम गरेको छैन, दार्जिलिङको काम गर्नुभन्दा बेसी सिएम पिएस गोलेको, सिक्किमको पिएस गोलेको गुणगान गाइरहेको हुन्छ। अच्छा ठिकै छ नि त, माने नि त, गुणगान गाउनु पायो जो पनि होइन, जसले जसलाई पनि प्रेज गर्नु पायो, तर उहाँले दार्जिलिङ आफ्नो जग्गालाई नहेरेर सिक्किमको सिएमलाई प्रेज गर्नु के जरुरत छ? सिक्किम सिएम उहाँको को लाग्छ? उहाँको सिएम त होइन कि ममता ब्यानर्जी प्रेस गर कि नरेन्द्र मोदीलाई प्रेस गर, ठिकै छ मान्छौँ, तर सिक्किमको सिएमलाई घरिघरि प्रेस गरेर भाडाको टट्टुहरू त्यहाँबाट पास गर्नेमा चाहिँ उहाँ पनि छ, सिम्पल कुरा। र उहाँको सिक्किमको पोलिटिक्समा आफ्नो जग्गाको पोलिटिक्सभन्दा सिक्किमको पोलिटिक्समा बेसी इन्टरफियरेन्स हुँदैछ। यो कतिवटा सोसियल मिडियामा अस्ति चल्दै गरेको मैले देखेको थिएँ होइन, देखेको थिएँ त के, म जेलमा थिएँ, जेलमा हुँदा हुँदा मैले पेपरमा हेर्दै थिएँ, कालिम्पोङ जेलमा थिएँ होइन। कालिम्पोङ जेलमा हुँदा धेरैजना मैले साथीभाइहरू भेटेँ जोहरू अफिलिएट भएर गोले साहबको लागि काम गरेकोहरू र अहिले फ्रस्ट्रेटेडहरू, दार्जिलिङकोहरू पनि थियो होइन, धेरै जग्गाको, सिलगढीतिरको पनि थियो, कहाँ कहाँ अब इन्डियाभरिबाट धेरै जग्गाबाट आएको मान्छेहरू थियो, जो जोहरू को को कस्तो कस्तोहरू थियो भन्दाखेरि म तपाईँहरूलाई समयमा भनौँला। अहिले चाहिँ किन भन्दाखेरि अब हेर्नुहोस् है, कन्सपिरेसी एउटा के चल्दैछ भने सायद गोले साहबलाई पनि थाहा छ छैन, उहाँलाई म नराम्रो भन्दिनँ, केही पनि नराम्रो। पोलिटिकली हेर्नुहोस् है, अहिले म किनभने यस्तो हुन्छ, पोलिटिकली मैले भने म फेरि भिक्टिम भइहाल्छु, मलाई फेरि जेल हाले। हुन त जेल त मेरो लागि सेकेन्ड घरै भइसकेको छ होइन, आफ्नो घरदेखि सेकेन्ड घर के मेरो दुईवटा घर छ, त्यहाँदेखि थर्ड घर भएको छ भनौँ न। अनि त्यहाँदेखि जेल उनीहरूले खालि जेल हाल्ने मात्रै, पुलिस पठाइहाल्छ, पुलिसको काम छैन, पुलिसले डकुमेन्ट्सहरू आफ्नोमा के छ सब सिज गरेर, फोनहरू त सिज गरेको 7-8वटा फोन भइसक्यो मेरो सिज गरेको, अहिलेसम्म निस्केको छैन, निस्किँदैन, टाइम लाग्छ।
केस त भने कतिवटा केसको चार्जसिट 3 वर्षमा हुँदैछ, 6 महिनाभित्रमा जस्तै केसको पनि चार्जसिट हुनुपर्छ। त्यसले गर्दा मलाई के भन्नु मन पर्यो भन्दाखेरि हेर्नुहोस् है, डिलिमिटेसन 2026मा र बङ्गालको इलेक्सन पनि 2026मा। अब हेर्नुहोस्, सिक्किममा डिलिमिटेसन भयो भने सिक्किमको सिट कतिसम्म पुग्ने, अहिलेको सिक्किमको गभर्मेन्टको फर्मुला के छ, यो नसोच्नुहोस्। म एउटा कुरा फ्रेङ्कली आजको दिनमा भनिदिन्छु, हाम्रो एसडिएफको नेता श्री पवन चामलिङ र गोले साहब इन्टरनली दुईजना अफिलिएटेड छ। यो प्र्याक्टिकल कुरा, फ्याक्चुअल कुरा, प्रुफ पनि छ, म प्रुफ दिनु सक्छु। र उहाँहरूको नाटक चल्दैछ अहिले। किनभने हेर्नुहोस्, आज ड्रग सिज भएको हेरोइन भन्दै ब्राउन सुगरलाई हेरोइन भन्दै, ब्राउन सुगरमा 20% मात्रै हेरोइन हुन्छ है, ब्राउन सुगरमा 20% मात्रै हेरोइन हुन्छ, त्यसको हिजो देखाउँदै थियो। वेराज अस्तिको दिन काण्डा भएको अरेको एसल्टको कुराहरू पुलिसले पब्लिकलाई डिस्ट्र्याक्ट गर्नुको लागि चाहिँ हेर्नुहोस्, distraction is the major thing. यो कुरा हेर्नुहोस् है, पोलिटिक्समा धेरै अगाडिदेखि, पहिला पोलिटिक्स सुरु भएकोदेखि नै यो डिस्ट्र्याक्सन भन्ने कुरा चलिरहेछ। पब्लिकलाई डिस्ट्र्याक्ट गर्नुको लागि चाहिँ मान्छेले पुलिसले ब्राउन सुगरहरूको के के प्रोपागान्डा त्यहाँ देखाउँदैछ, 750 ग्राम हो कि कति 850 ग्राम पक्ड्यो भनेर देखाउँदैछ, प्राइसहरू पनि कुनै कतिमा देखाउँदैछ। त्यस्तो हुँदै हुँदैन। पक्रिन्छौ भने त्यो माइनर पेडलर्सहरूलाई के पक्रिन्छ, पक्रिन्छ भने गुडलाई पक्ड न, गुड कहाँ छ, गुडलाई पक्रिने दम छैन, गुडको जग्गामा गयो भने त उनीहरू सुट आउट हुन्छ। जब बङ्गाल पुलिसले त बङ्गालमा भएको उयसमा खुलेआम गर्नु सकेको छैन भनिसकेपछि अरूले त के चाहिँ गर्ने र? सिक्किम पुलिस मुलाले के चाहिँ नाच्छ? यहाँ मात्र, यहाँकोलाई मात्रै, त्यही पनि यहाँकोलाई एक दुईजनालाई पक्रेर के गर्छ? एसकेएमको जो कार्टेल चल्दैछ, एसकेएमको कार्टेल चल्दैछ, उनीहरूलाई पक्रेर देखाउ न, नामसँग भनिदिन्छु, ठेगानासँग भनिदिन्छु, पुलिस गएर पक्रिनु सक्छ भने पक्र, खुल्ला कुरा हो। तर पुलिसलाई के छ, एसकेएमकोहरू, एसकेएमको पेडलर्सहरू त सेफ छ, किनभने उनीहरूकोमा हात छ, गभर्मेन्टको हात छ। आज हेर्नुहोस्, तपाईँहरूलाई म एउटा प्र्याक्टिकल कुरा भन्छु। हेर्नुहोस्, आज हाम्रो एकजना मिस्टर ड्यानियल भन्ने मान्छे पहिला जेलर हुनुहुन्थ्यो, माथि पुलिस डिपार्टमेन्टबाट रिटायर भएको मान्छे, उहाँलाई एउटा एन्डेन्जर्ड स्पेसिसको त्यो उयसमा पक्रे नि त, बङ्गालमा पक्रे, उहाँ अहिले फ्री छ होइन। त्यत्रो केस, त्यस्तो केस, उहाँ अहिले फेरि अन्त के घरमै छ होइन, ढुक्कै छ, सायद केस चल्दै होला, केस पनि मिलाइहाल्छ त्यो। पहिला कोभिडको टाइममा हाम्रो केशु अग्रवाल, उहाँको त्यति बेला आइडेन्टिटी पनि residence of citizen of West Bengal भनेर लेखेको थियो। हाम्रो गोले साहबको एकदमै प्यारो मान्छे, हेर्नुहोस् है, अब उहाँहरू त्यसरी बाँच्यो भनिसकेपछि नर्मल मान्छेहरू मात्रै चाहिँ जेलमा सडिँदैछ होइन, जेलमा सडाउने उहाँहरूको यो टेक्निकल उयो हो। र अस्ति गोले साहबले एउटा ठुलो कुरा भन्नुहुँदै थियो है, मैले त्यो भाषणहरू सुन्दै थिएँ, के भन्दाखेरि 29 पनि 34 पनि आरामले लाने भन्ने। त एउटा कुरा म तपाईँलाई भनिदिन्छु, 29 34 होइन, 26देखि 34सम्म चाहिँ सायद तपाईँको जेलमा सडिने टाइम होला। किन भन्दाखेरि हेर्नुहोस्, सिक्किमको डिलिमिटेसनमा, 26को डिलिमिटेसनमा सिक्किमको लेजिस्लेटिभ स्ट्रेन्थ कति बनाउने त्यो फर्मुला आजसम्म पब्लिकली गरेको छैन, उनीहरूले पब्लिक गर्नुपर्छ यो कुराहरू। आज के मिलाउँदैछ लिम्बू तामाङहरू, के भन्नु छ कि छैन कि बिक्वा एसोसिएसनहरू थुप्रो छ लिम्बू तामाङको पनि, जोहरूलाई अलिकति औदा दिएर राखेको छ है। लिम्बू तामाङ एसोसिएसनकोहरूले भन्नु के छ, एलटिपिसीले त बिचरा पुरा फाइट गरेको हो है, म उहाँहरूलाई केही भन्दिनँ, उहाँहरू भयङ्कर एकदम डेडिकेटेड मान्छेहरू थियो है। मसँग मिल्ने एकजना दाजु याङसोङ दाजुहरू, हाम्रो अशोक साहबको छोराहरू है, एकदम राम्रो, सबैजना मिलेर गर्दै। अब लिम्बू तामाङलाई कति सिट दिने, नेपाली सिटको त कथा छैन। अब बिएल सिटको पनि सिभल्याकको पनि कन्भेनर साहब पनि अस्ति इलेक्सन कन्टेस्ट गरिहाल्नु भयो। अब बिएल सिटमा एउटा प्रब्लम थियो, टिबेटन इस्यु भन्ने थियो है। टिबेटन इस्युमा हाम्रो मिस्टर तेन्जिङ लाम्ता टिबेटन एकजना पसिहाल्यो भनेपछि अब सधैँभरि टिबेटनहरू पस्ता भयो एसेम्ब्लीमा। यही कुरा चाहिँ प्रब्लम थियो, यो कुरा अब सल्भ भयो त हुन्छ। बिएल भनिसकेपछि टिबेटन पनि त आउनु पर्यो नि त, भयो ठिकै भयो, राम्रै भयो। तर मिस्टर लाम्ताको पनि के भयो भने स्यारीबाट त अब 31वटा सिट, मैले अगाडि पनि भनेको थिएँ, 31वटा सिट किन एसकेएमले जित्यो र एउटा सिट मात्रै एसडिएफले जित्यो भन्दा सायदै त्यति बेलाको टाइममा हेर्नुहोस् है, 24को इलेक्सनमा एसडिएफले गभर्मेन्ट फर्म गर्नेवाला थियो। तर बीजेपीसँगको चामलिङ साहबले चाहिँ के गर्थ्यो भने बीजेपीको कुरा टेर्थेन, मान्थेन ऊ, किनभने दम थियो उहाँकोमा नि, म यो कुरा अप्रिसिएट गर्छु, चामलिङ साहबकोमा दम थियो।
र दम भएकोले गर्दा बीजेपीको कुरा नटेर्दाखेरि बीजेपीलाई अलिकति पच्थेन उहाँको कुरा। र गोले साहबको 31वटा सिट डल्ले गोले साहबलाई दिनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ इभिएम मेसिनको फिक्सिङ हो। हेर्नुहोस् है, फिक्सिङ गरेर डिसीहरू मुलाहरू त सबै बिकेको छ नि त। भन्दैछु त पहिला राज यादव कोभिडको टाइममा कस्तो पाराले बिकेको र को कसको ट्रान्सफर कहाँदेखि कहाँनिर कति कति लाखमा भएको हो, पोलिटिकल सेक्रेटरीले गरेको थियो, त्यो पनि छ हिसाब खाता है। र त्यसले गर्दाखेरि हेर्नुहोस् है, डिसीदेखि लिएर चिफ सेक्रेटरी अब के भन्नु र होइन, हाँसउठ्दो छ भन्दाखेरि लाज लाग्छ मलाई चाहिँ, भन्नु लाज लाग्छ। किनभने आफ्नो काममा सिक्किम सानो जग्गामा आएर ठुलो पैसा चोर्नु पाउँदाखेरि त उनीहरू त खुसी नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् है, सिक्किमको लेजिस्लेटिभ स्ट्रेन्थ पोसिबली हेर्नुहोस् है, लु 40 बनाउला या 40 to 50 को बिचमा बनाउला नि त। यो पब्लिकली भन्नुपर्छ गभर्मेन्टले, खास पब्लिकली भनेको पनि छैन, पब्लिकले सोधेको पनि छैन, पब्लिकले सोध्नुपर्छ है कन्सियस सिटिजनहरू। फेसबुकमा यता र उता झगडा मात्रै गरेर हुँदैन होइन। झगडा गर्ने टाइम अब यस्तो हो, झगडै गर्छ भने चाहिँ ठुलो एजिटेसन गर्नु सक्नु पर्यो। यहाँ होमगार्डले लट्ठी घुमाउँदै हिँड्नेहरू हुनु हुँदैन। हामीले दार्जिलिङ र कालिम्पोङकोहरूलाई अप्रिसिएट गर्नुपर्छ, किनभने उहाँहरूकोमा त्यो दम छ माटोको लागि लड्ने। सिक्किममा त माटोको लागि भोलिको दिनमा यस्तो हुन्छ, हेर्नुहोस् है, म प्र्याक्टिकल कुरा भन्दैछु तपाईँहरूलाई, पच्ला नपच्ला, तर मैले भन्ने कुरा चाहिँ फ्रेङ्कली क्लियर कुरा भनिदिएको, किनभने मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट भयो नि यो। मेरो त फोर्थकमिङ जेनेरेसन पनि छैन, म एक्लै मान्छे हो, सिङ्गल मान्छे हो, मेरो लागि जेनेरेसन छैन। तर यो भन्दैमा मैले त्यो कुरा त्यो हिसाबले सोचेर मैले काम गरेको होइन। म यो एक्टिभिजम गर्नु किन आएको भन्दाखेरि यो एक्टिभिजम मेरो अब म चाहेर पनि रोक्नु सक्दिनँ, पच्दैन पचेन पछि त बोल्नै पर्छ, किनभने सबैले बोल्दैन टुङ्गोको कुरा बोल्दैछ, एक्टिभिजम भइरहेको छ, सबैजनाको आफ्नो आफ्नो हिसाबले गरिरहेको छ, तर सबैको आफ्नो आफ्नो हिसाबको छ, म त्यसमा केही पनि भन्दिनँ। खुसी पनि लाग्दैछ, धेरै बढ्दैछ, तर कतिवटा बकवास एक्टिभिजममा झगडा परिरहेको यता र उता एउटाले एउटालाई यस्तो भनेको त्यो नगर्नुहोस् होइन। आफ्नो आफ्नो हिसाबको आफ्नो आफ्नो राख्नुहोस् न, केही पनि छैन है। त्यसले गर्दा हेर्नुहोस् है, सिक्किमको लेजिस्लेटिभ स्ट्रेन्थ पोसिबली लु 40 to 50 बस्यो अरे नि त कुनै पनि त्यति बिचमा होइन। पहिला एसटिएफको टेन्युरमा 42 सम्मको भनेको थियो, 40 या 42 सम्मको, त्यसमा लिम्बू तामाङले पनि सिट पाउँछ भनेको थियो। अब सिक्किमको स्ट्रेन्थ त्यति भयो भने हेर्नुहोस्, गोले साहब त तपाईँहरूलाई थाहा छ, तल गएर बीजेपीको, अब सिक्किम त बीजेपी नै हो खासै भन्नु भने, स्टेटमा त बिचरा स्टेट युनिटकोहरू राम्रो मान्छेहरू छ, तर एसकेएम चाहिँ बीजेपी हो, क्लियर बीजेपी हो। एसकेएम चाहिँ अब बीजेपी नभन्दा हुन्छ, सेन्टर बीजेपी हो एसकेएम चाहिँ होइन। त्यसले गर्दा फेरि बीजेपीकोमा तल गएर त गोले साहब लम्बोसार परेको सबैले फोटो पनि त देखेको हो नि त पहिला होइन। र म दिल्लीमा पहिला कतिवटा कामहरू हुँदाखेरि मैले देखेको हो यो गतिहरू। त्यसले गर्दा त्यति बेला तिनजना मात्रै हुनुहुन्थ्यो हाम्रो गोले साहब, कुङ्गा नेमा साहब र सोनाम लामा साहब, तिनजना मात्रै थियो नि त। त्यति बेला देखेको हो नि त दिल्लीमा गति, म पनि त्यति बेला पार्टी रेजिस्ट्रेसनहरू गर्दै थिएँ आफ्नो होइन। त्यति बेला सबै गतिहरू देखेको र यहाँनिर कतिवटा सेन्ट्रल युनियन मिनिस्टरहरू आउँदाखेरि अपोइन्टमेन्ट हामीले पनि मिलाइदिएको हो। उहाँहरूले यो कुराहरू बिर्स्यो अहिले। अहिले अब सत्तामा पुगिसकेपछि पैसाको मातले मान्छे सबै बिर्सिन्छ नि त होइन। तर अब त्यो कुरा भयो। हेर्नुहोस्, कालिम्पोङ डिस्ट्रिक्ट अहिले दार्जिलिङ डिस्ट्रिक्टभन्दा ठुलो छ, अब दार्जिलिङ पनि डिस्ट्रिक्ट छ। गर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टले त डुवर्सहरूदेखि गोरुबथानहरू डुवर्सहरू सबै भेट्दैछ। गर्दाखेरि नियर अबाउट पपुलेसनको हिसाबमा गऱ्यो भने र त्यहाँदेखि डिलिमिटेसन गर्दाखेरि हेर्नुहोस् है, नर्थ बेङ्गाल हुने पोसिबिलिटिज क्लियर छ। र गोले साहबले लु नर्थ बेङ्गाल भयो भने गोले साहब के गर्ने? गोले साहब एजिटेसन गर्नु सक्छ, त्यसको लागि आन्दोलन गर्नु सक्छ कि बीजेपीलाई फेरि ढोक्ने नै गएर? सिक्किमको जनताको हालत के हुन्छ त्यहाँदेखि? 371 एफ 371 एफ भन्छ नि, 371 एफ त अब त्यसै पनि सकिसकेको छ। अब त्यहाँदेखि 371 एफ भन्ने कुराको अस्तित्व हटिन्छ, किनभने चाहेर पनि केही गर्नु सक्दैन। फोर्स कश्मीर जस्तो, जम्मू एन्ड कश्मीर जस्तो जग्गामा त बीजेपीले चाह्यो भने जे पनि गर्नु सक्यो भनेपछि सिक्किम नाथे के छ, यत्रो हो, 7 लाख 8 लाख पपुलेसन छ। यसमा चाह्यो भने कसैले केही पनि नाप्दैन। र कालिम्पोङ र दार्जिलिङको मान्छेको जस्तो सिक्किमको मान्छेकोमा आँट छैन, सायदै होला दुई चारजना हामी जस्तो आँट भएकोहरू होइन, हामीलाई आँट छ, पक्का छ। गर्नै पर्ने हो भने त के यस्तो त्यो जुन एसल्ट गरे नि, हामीलाई एकखेप गरेर देखाउ न हिसाब खाता कस्तो हुन्छ भनेर। यदि 5 दिनभित्रमा चाहिँ सेकेन्ड बिआर बनाइदिएन रहेछ भने मिन्तुकाङको गेटको अगाडि राखेर सुट गर, टाउकोमा निधारमा सुट गर, त्यतिको दम राखेर बोलिन्छ, त्यसै बोलेको होइन। भनिसकेपछि जब आएपछि नर्थ बेङ्गाल भयो भने नर्थ बेङ्गाल हुँदाखेरि त्यो सबै मिसिन्छ। हेर्नुहोस् है, अहिले यो दार्जिलिङ सिक्किम मर्जरको इस्युजहरू नेताहरूले निकाल्दैछ र गोले साहबले एउटा भाषणमा भनेको थियो, यो एउटा संस्थाले बोल्दैछ, उनीहरूको इस्यु छैन, उयो गर्दैछ भन्नु।
बेकारमा बोल्दैछ भन्ने कुरा पनि होइन। उहाँ पनि छ र निरज जिम्पा र उहाँको कनेक्सन छ। हेर्नुहोस्, निरज जिम्पा बीजेपीको उयो, राजु विष्ट बीजेपीको, निरज जिम्पा बीजेपीको एमएलए, राजु विष्ट बीजेपीको एमपी। त्यही हिसाबले गर्दाखेरि ममता ब्यानर्जी तृणमूलको सीएम। अब हेर्नुहोस्, कालिम्पोङमा तृणमूलको एमएलए छ, उहाँलाई अप्रिसिएट गर्छु, उहाँले काम पनि गर्दैछ। दार्जिलिङमा त निरज जिम्पाले काम गरेको मैले देखेको छुइनँ। उहाँ त सिक्किममा खालि पैसा खानुको लागि गोले हिसाबको जय जयकार जय जयकार एकदम गर्दै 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 अस्ति एउटा इस्यु हुँदै थियो गणेश राई साहबले भन्दै गर्दाखेरि निरज जिम्पाको एकदम निरज जिम्पालाई त म त चोर भन्छु, चोर किनभने आफ्नो जग्गाको दार्जिलिङको मान्छेलाई हेर्नु नसकेर, दार्जिलिङको मान्छेलाई लुक आफ्टर गर्नु नसकेर सिक्किमको पोलिटिक्समा उहाँलाई इन्टरफियर गर्नुपर्ने के जरुरत छ? उहाँ को हो? कि सिक्किमको पोलिटिक्समा आउने भने दार्जिलिङ छोड आऊ, त्यस्तै हो भने होइन रहेछ भने बिचमा दलाली मात्रै नगरिरहु। दलाली मात्रै गर्नु छ भने त्यस्तो नाथे दलाली गर्नेहरू त कति आयो कति देख्यो होइन। समय आउँछ, समय आउँदा फेरि फेरि चाहिँ हिसाब खाता फेरि सबै कुराको हुन्छ। यो कुराहरू याद गर्नुपर्छ हामीले है। किनभने निरज जिम्पा भन्ने मान्छे चाहिँ एउटा एडभोकेट, प्रोफेसनली एउटा एडभोकेट पनि हो। अनि एडभोकेसीमा धेरै एडभोकेटहरू मैले देखेको छु, राम्रै एडभोकेटहरू, तर उहाँ चाहिँ दलाल नेता हो। र दलाल नेतामा हेर्नुहोस्, आज ग्रेटर सिक्किम त हुँदैन, सिक्किम चाहिँ गाभिन्छ है। हेर्नुहोस् है, यो बीजेपीको जुन सेन्ट्रलको जुन बाई सोर्सेस आएको हो यो कुरा, कतिजनासँग सोर्ससँग अब हाम्रो पनि छ कनेक्सन होइन, सायद सिएमको पनि छैन होला त्यति बेला। सिएमको गति देखेको नि तल गएर के भन्छ, एक टाइम थियो, अहिले त अब सिएम भएपछि भेटिहाल्छ। एक टाइम थियो अपोइन्टमेन्ट नपाएर हुन्छ नि रुङ्गिरहेकोहरू, त्यो गतिहरू त मैले देखेको छु नि त। र अहिलेको टाइममा हेर्नुहोस्, सिक्किमको सिएमलाई लु नर्थ बेङ्गाल बनाइदियो भने, सिक्किम पनि हालेर नर्थ बेङ्गाल बनाइदियो भने पपुलेसन नियर अबाउट नभनेको पनि 30 लाखदेखि 35 लाख या बढेको छ, कतिजना उयो बढेकोले पनि गर्दा नियर अबाउट 40 लाखको बिचमा पुग्छ। अब 40 लाखको बिचमा पुगेपछि बीजेपीको गेम के छ सेन्ट्रलको भन्दाखेरि 40 लाखको स्ट्रेन्थमा यहाँनिर नभनेको भने नर्थ बेङ्गालको मिनिमम 150देखि 200 एसेम्ब्ली स्ट्रेन्थ हुन्छ। भनिसकेपछि यो चाहिँ ममता जुन छ होइन, ममता ब्यानर्जीलाई प्यारालाइज गर्ने बीजेपीको गेम हो। अदरवाइज अझै पनि 2 टर्म त ममता ब्यानर्जीले बङ्गाल चलाउँछ, दम छ उहाँको मन। त्यस्तै सिक्किम अब सिक्किम हुन्छ भनेर सिएम हाम्रो गोले साहबले सोच्दै होला, म सिक्किममा अब ठुलो भाग पाउने रहेछु, म सिक्किमको सिएम क्यान्डिडेट अर्कै चुज गरिसकेको छ बीजेपीले। होइन रहेछ भने तपाईँले तपाईँको एजेन्सिजहरूलाई, तपाईँको स्पाईहरूलाई युज गर्दा हुन्छ। नभए कोही रकोहरू चाहिँ हुन त रकोले सबैलाई त्यस्तो कुराहरू भन्दैन पनि है, इन्टरनल एजेन्सिजहरू छ, उनीहरूकोबाट तपाईँले लिनु सक्नुहुन्छ भने लिनुहोस्। नभए हाम्रो त जति कनेक्सन छ त्योबाट त मेरोमा त भएकै कुरा हो। म त फ्रेङ्कली भन्छु होइन, मलाई पोलिटिक्समा त्यस्तो डरलाग्दो नेतागिरी हुनु छैन र म त एज एन एक्टिभिस्ट म त फाइट गरि नै रहने, जोसुकै होस्, जुनै पनि नेता होस्, मलाई मतलब छैन, चाहे एलडी काजी भयो, चाहे भण्डारी साहब भयो, चाहे त्यहाँदेखि के भन्छ बिबी गुरुङ साहब भयो, त्यहाँदेखि सञ्चमान लिम्बू साहब भयो, त्यहाँदेखि चामलिङ साहब भयो, त्यहाँदेखि अहिले गोले साहब भयो, त्यहाँदेखि अर्को को आउला मतलब छैन। जो पनि आयो भने पनि मेरो कुरा चाहिँ स्ट्रेट फरवर्डै हुँदैन हुनेछ। मेरो कुरामा मलाई कसैको मतलब पनि छैन र मलाई पोलिटिक्सबाट पैसा कमाउनुको लागि मैले पोलिटिक्स गरेको पनि होइन। बरु पोलिटिक्समा आफ्नो पैसा सब गुमाए पनि, तर पनि आजसम्म भन्नु हो भने अब भन्दैछु त 25वटा त केस भयो, 24वटा सक्यो, अहिले 25वटा कालिम्पोङमा चल्दैछ 25वटा है। त्यो केस पनि लड्छु, लडि नै रहन्छु, केही छैन। केस डल्लै हिसाब गऱ्यो भने त 56वटा भएछ खास चाहिँ। अब केस चाहिँ केसमा हालेको नि त, सत्ताले हाल्छ नि त होइन, सरकारले उनीहरूको हो भने त एटेम्प टु मर्डरहरू पनि पुलिसले पनि केही पनि गर्दैन। पुलिसहरूले एकजना पुलिस अफिसरले के भयो भनेछ भन्दा हिजो अस्ति भर्खर है, म पनि यही पार्टीले गर्दाखेरि त एसआईदेखि पिआई भएको भनेर चाहिँ एसकेएम क्याडरहरूलाई भन्नु अरे, एसकेएमको युथहरूलाई भन्नु अरे। म भन्दिनँ, मेरो छेउको मान्छे भनौँ न, चिनेको चिनाजाना मान्छे नै हो, मेरो एक टाइमको आइओ पनि थियो है। त्यस्तै हिसाबले गर्दाखेरि ल हेर्नुहोस्, ममता ब्यानर्जीलाई प्यारालाइज गर्नुको लागि बीजेपीको गेम त्यो छ। अब त्यति बेला भयो भने सिएम साहब पनि, हाम्रो सिक्किमको सिएम साहब पनि बिचरा उठ्छ। उहाँलाई मैले नराम्रो भनेको होइन, उहाँलाई मैले एउटा जस्ट सजेस्ट गरेको, त्यो विचार हो उहाँको, उहाँले कस्तो हिसाबले लिनुहुन्छ होइन, मलाई केही पनि भन्नु छैन। तर एउटा चिफ मिनिस्टर भइसक्यो, फ्लुकमा भएको चिफ मिनिस्टर हो हुनु चाहिँ, तर भइसकेपछि चाहिँ दिमाग चाहिँ अर्काको दिमागमा चल्दैछ, जो मान्छेको दिमागमा चल्दैछ त्यो मान्छे चाहिँ सिक्किमको होइन र सिक्किमको माटोको उहाँलाई माया पनि छैन। उहाँ कहाँको हो तपाईँलाई पनि याद छ, सिक्किम सबैलाई याद छ। र त्यो मान्छेले कुनै पनि गेम कहाँ पनि के के खेल्दैछ, अब सिएम साहबलाई थाहा छ भने ठिक छ, होइन रहेछ भने कहाँ कहाँ गेम खेल्दैछ अरू त्यो पनि छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सिक्किमको लु हेर्नुहोस् है, भोलिको दिनमा नर्थ बेङ्गाल भयो भने के गर्ने सिक्किमको मान्छे पब्लिकहरू? 73 को जस्तो आन्दोलन त गर्नु सक्दैन। हामी आन्दोलन गरेर सरकारमा आएको भनेर गोले साहबले भन्दै थिए नि, कस्तो आन्दोलन गरेर आयो? आन्दोलन देखेँ त हामीले पनि। आन्दोलन गरेर होइन, सिम्प्याथीले आएको, सिम्प्याथीले सत्तामा आएको। आन्दोलन भन्ने कस्तो हुन्छ? आन्दोलन भन्ने नेपालमा गरे नि माओवादीहरूले, त्यस्तो हुन्छ। अनि आन्दोलनहरू मणिपुरतिर हुन्छ नि, जुन हुन्छ नि, त्यस्तो हुनु पर्यो। अहिले नेपालमा हुँदैछ नि, राजतन्त्रदेखि प्रजातन्त्रमा आएर प्रजातन्त्रमा अब भएन, प्रजातन्त्रमा पनि नाटक बेसी भयो, फेरि राजतन्त्र माग्दैछ नि त्यस्तै। अनि भोलिको दिनमा हाम्रो सिएम साहबले त बीजेपीले लु नर्थ बेङ्गाल यस्तो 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 हुनुपर्छ भनेर भन्यो भने हाम्रो सिएम साहबले त हुन्छ भनेर पैसाको लागि खुट्टा ढोकिहाल्छ, मान्छ। पब्लिक के गर्ने? पब्लिकले त्यति बेला के गर्ने? पब्लिकको आफ्नो हुनु पर्यो नि त। लु पब्लिकले चाहिँ लु के चाहिँ गर्ने? फ्युचर हेर्नुहोस्, आजको दिनमा एउटा पञ्चायत अफिसमा 35 जना जस्तो छ एम्प्लोइहरू, टेम्पोरेरी एम्प्लोइजहरू है। एउटा स्कुलमा, सानो स्कुलमा 50 जना एम्प्लोइ, सबै घाम ताप्नेहरू बेसी छ, स्यालेरी भन्ने बिचराहरू 10,000मा छ। तपाईँहरूलाई म एउटा लेखेर दिन्छु आजको दिनमा है, तपाईँहरूको रेगुलराइजेसन भन्ने अर्डर दिएला, स्यालेरी भन्ने तपाईँहरूले पाउँदैन, यो गभर्मेन्टमा नसोच्नु पनि होस्, पाउँदै पाउँदैन, जति नै गर्नुहोस्। किनभने बाँकी कहाँ कहाँ कहाँबाट ल्याएर कति बाँकी भइसकेको छ। पहिला चामलिङ साहबले यति बाँकी ल्यायो उति बाँकी ल्यायो भन्थे नि, अहिले गोले साहबले कति कति कहाँ कहाँबाट बाँकी ल्याए नि, त्यो अब सबैलाई त थाहा छैन होला, किनभने म त रिसर्च गरिसकेको छु र मलाई थाहा छ। म भन्छु तपाईँहरूलाई, भन्दै जान्छु। अब लाइभ सेसन्सहरू सुरु हुने नै हो, गर्नै पर्ने खालको स्थिति आयो होइन, किनभने नबोली नहुने भयो नि त। किनभने यस्तो भयो नि त, चोरै चोर चोरै चोर। अब नेताहरू हेर्नुहोस् है, काम गर्छु भनेर आएको होइन। हाम्रो झन् एडुकेसन मिनिस्टर, सिक्किममा कतिवटा स्कुलहरू बन्द भयो, प्राइभेट स्कुल्सहरू त्यसै भने रिसोर्सफुल त गभर्मेन्ट स्कुल्सहरूको टिचर्सहरू हुन्छ, तर इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यहाँनिर बेसिक एम्युनिटिजहरू केही पनि छैन र प्राइभेट स्कुललाई मात्रै प्रिफरेन्स। एभ्री मान्छेले, जस्तै चाहिँ एउटा लोवर क्लासको मान्छेले पनि प्राइभेट स्कुलमै पढाउँछु मेरो नानीहरू भनेर सोच्छ होइन। तर गभर्मेन्ट स्कुल किन पढाउँदैन? गभर्मेन्ट स्कुलको हालतहरू हेर्नुहोस् न। एडुकेसन मिनिस्टर गभर्मेन्ट स्कुल घुमेको देख्दिनँ, सिएम आफैलाई मतलब छैन। अब मान्छेलाई एसल्ट भइरहेको छ, मान्छे कुटिरहेको छ, किसिम भइरहेको छ, सिएम साहब घरि फुटबल खेल्ने, घरि के भन्छ क्रिकेट खेल्ने, मान्छेलाई डिस्ट्र्याक्ट गरेको यो कुरा बुझ्नुपर्छ है पब्लिकले। हेर्नुहोस् है, मेरो भनाइ अब बुझ्नु नबुझ्नु तपाईँहरूको हातमा छ, म एक्लैले त केही पनि गर्नु सक्दैन, मेरो काम भन्ने हो। चाहे भन्दा म त एक्लै पनि के के गर्छु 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 गर्छु, मलाई त्यो म वान म्यान आर्मी हो, मलाई कसैको मतलब पनि छैन, जरुरी पनि छैन, र म कसैसँग डराएर लुकेर हिँड्ने पनि होइन। माऱ्यो भने ठिकै छ, जिउँदो चाहिँ राखेछ भने चाहिँ जसले एट्याक गर्छ त्यसको पनि फेरि हिसाब खाता चाहिँ धेरैजनाको हिसाब खाता छ, अहिले लिस्टमा छ, टाइम आउँछ, सबै कुराको समय छ होइन, त्यति बेला हुन्छ हिसाब खाता। अनि गान्तोकमा चानमारीमा जस्तै हाम्रो आशिष राईज्यू, उहाँलाई एट्याक भयो, को कोले एट्याक गर्यो पुलिसले इन्भेस्टिगेट गरिसक्यो कि सकेन, सकेन रहेछ भने मान्छे को को हो हामीलाई थाहा छ होइन। त्यसले गर्दाखेरि धेरै नै यस्तोहरू काण्डहरू सिक्किममा अनरेस्ट भइरहेको छ। पिसफुल सिक्किम चाहिँ अहिले अब कस्तो भइसक्यो, डिभास्टेटिङ सिचुएसन भइसक्यो। अब जम्मू एन्ड कश्मीर जस्तो बोर्डर स्टेट भयो हेर्नुहोस् है, सानो स्टेट बोर्डर स्टेटमा यो खालको स्थिति आयो। भोलिको दिन एकखेप सिएम साहबले भन्दै थियो, भरे कोनि के के गरेर हाम्रो युथहरूले हतियार उठायो भने त भन्दै, हतियार त तपाईँले अस्ति इलेक्सनको टाइममा हतियार कतिवटा हाल्नु भएको थियो कालिम्पोङको मान्छे केटाहरू लाएर, भनिदिउँ म को को मान्छे नामसँग भनिदिउँ, एक दुई दिनमा भन्छु म तपाईँलाई, नामसँग भनिदिन्छु। दार्जिलिङको, अनि तपाईँले दार्जिलिङको धाक नदिनुहोस् निरोजिममा राखेर, दार्जिलिङमा कति पनि छैन मान्छे। अहिले कालिम्पोङ डिस्ट्रिक्ट सबभन्दा ठुलो छ, चाह्यो भने र गत्ती छाड्नु हो भने हामी एउटा ल अबाइडिङ सिटिजन भएर मात्रै हो, चाह्यो भनेर गत्ती छाड्नु हो भने ढाँटेको होइन, नेताहरू चित्रे क्रस गर्नु सक्दैन, त्यतिको दम राखेर बोलिन्छ, त्यतिको दम पनि छ, त्यतिको च्यानल पनि छ, चाह्यो भने के के गर्नु सकिन्छ सकिन्छ। मान्छे फ्रस्ट्रेट हुँदै गएपछि नि, म भनेको होइन फेरि युथहरू फ्रस्ट्रेट हुँदै गएपछि अहिले यो ब्राउन सुगर पक्रिनेहरू ब्राउन सुगर पक्रिँदैछ नि, डिस्पोज कहाँ गर्दैछ? पुलिसहरूले बेचिरहेको छ हौ। अनि इन्टेलिजेन्स ब्युरो हाम्रो आइबी डिपार्टमेन्ट, उहाँको अफिसियल्सहरू बिकेको छैन, पेडलर्सहरूसँग बिकेर उहाँहरू मन्थली पैसाहरू खाँदैछ है। र हाम्रो भिजिलेन्स डिपार्टमेन्ट बिचराहरू है, भिजिलेन्स डिपार्टमेन्टमा पनि चोरै चोरहरू छ नि त। त्यसले गर्दा उहाँहरूले अब कसको इन्भेस्टिगेट गर्ने, आफ्नै इन्भेस्टिगेट गर्यो भने आफै मर्छ, अरूको गर्नु मिल्दैन, कसको गर्ने? भिजिलेन्स डिपार्टमेन्ट त टोटल करप्ट छ, भिजिलेन्स डिपार्टमेन्टको त कामै छैन, सटडाउन गरिदिँदा हुन्छ। एन्फोर्समेन्ट डाइरेक्टरीको चेयरम्यानले मजाले यहाँनिर पैसा पाइहाल्छ भनिसक्यो। अब भन्दैछु त एसकेएम त नाम मात्रै हो, बीजेपी हो नि त सिक्किम, बीजेपी गभर्मेन्ट हो। रिजनल पार्टी ल्याउनुपर्छ, रिजनल पार्टी ल्याउनुपर्छ भनेर मान्छेले भन्थ्यो नि, एसकेएम रिजनल पार्टी होइन, एसकेएम बीजेपी हो। यो पब्लिकले याद गर्नुपर्ने कुरा हो है। सिम्पल कुरा मैले भन्नु खोजेको चाहिँ त्यो। र यो सेन्सिटिभ इस्युजमा अब तपाईँहरूलाई के लाग्छ होइन, अब म हेर्नुहोस् तपाईँहरूको प्रतिक्रिया जरुरी छ। म अब यो कन्टिन्युस लाइभ सेसन सुरु गर्ने नै हो, किनभने अब बेसी नै बेसी मलाई के गर्छ भन्दा फेरि फेरि कस्टडीमा राख्छ, त्यहाँदेखि फेरि जेल हाल्छ। अब पनि एकखेप त्यस्तो भएछ भने चाहिँ सिक्किम उजाड पनि हुन्छ भनिदिएको मैले यति कुरा। जब सिएमले धम्की दिनु पायो भने सिएमको अगेन्स्टमा कसैले गर्नु सक्दैन भने त्यतिको दम चाहिँ सिएम, अब सिएमको टाइम सकेको हो, सिधा कुरा भनेको। र नाटक मात्रै बेसी गरेर फाइदा छैन सिएमले। सिएमले अनेक किसिम के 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 गर्दै सिएमको वाइफ स्पाउसहरू बोलेर, सिएम पो सिएम त सिएमको स्पाउसको हो, कोही पनि होइन, नबोल्दा हुन्छ। र कतिजना अङ्गुठा छापहरूलाई तपाईँले राखेको छ नि हायर गरेर, र उनीहरूले जस्तो खालको केटाहरू जो जो चलाउँदैछ नि बाहिरको त झन् यस्तो नि, सिक्किमदेखि बाहिरको को को चलाउँदैछ नामसँग भनिदिन्छु, कतिवटा गन्जहरू हालेको थियो, कतिवटा के के हाल्यो, अझै पनि कतिवटा ड्रग्स कसको गाडीमा आउँदैछ तपाईँहरूको लागि, तपाईँहरूको क्याडरहरूको लागि ड्रग्सहरू कुन चाहिँ गाडीमा आउँदैछ चाहे भने पुलिसले तपाईँहरूको यसलाई चेक पनि गरेको छैन र गर्दैन पनि, किनभने अब के गर्ने, हायर अथोरिटीको हात छ टाउकोमा त्यो भनेर होइन। त्यसले गर्दा फेरि त्यस्तो हुँदैछ सिक्किममा भन्यो भने सानो सानो प्याडलर्सलाई पक्रेर, युजर्सलाई पक्रेर के गर्ने, किन ड्रग्स बढ्छ नि। सिक्किममा रिसोर्सै छैन, रिसोर्स सब सिएमले खाँदैछ, मिनिस्टर्सहरूले खाँदैछ। सबभन्दा डरलाग्दो त अब सिएम त अहिले त अब हिरो भइरहेको छ, एकदम खानै खानुमा मात्रै र बिटी मात्रै खालि गफ, आमामा ठुल्ठुलो गफ हुँदैछ, काम के हुँदैछ? टुरिज्म चामलिङ साहबको टाइममा एटलिस्ट टुरिज्म राम्रो बुस्ट भएको थियो। अब टुरिज्मको पनि सिक्किममा जग्गा सक्यो, मेन्टेनेन्स धरी भएको छैन हेर्नुहोस् है। त्यसले गर्दा फेरि अलिक दिनदेखि टुरिस्ट पनि सिक्किममा सकिन्छ। त्यहाँदेखि पहिला दार्जिलिङमा कस्तो जान्थ्यो टुरिस्टहरू, दार्जिलिङमा पनि रिसोर्सहरू सकिँदै गयो नि त, सबै बिग्रिँदै गयो। त्यसले गर्दाखेरि सिक्किममा त्यो स्थिति आउँदैछ। अब टुरिज्म सेक्टरको टुरिज्म स्टेक होल्डर्सहरूमा पनि पार्टी डोमिनेटेड भएकोले गर्दाखेरि उनीहरू पनि के छ, टुरिज्मको नाटकमा त्यहाँनिर एक्जिक्युटिभ पोस्टहरूमा छ र उनीहरू पार्टीको स्पोर्ट्सकोहरू सबैजना पहिला एकदम यस्तो र उस्तो रुलिङ गभर्मेन्टले यस्तो गर्यो उस्तो गर्यो भने आज जिउ जिउ गर्दै त्यहाँ खुट्टा ठोक्दै पुग्दैछ। बडी बिल्डर्सहरू सब हायर गरिरहेछ उनीहरूले, किन बडी बिल्डर्सहरूले के नै गर्न सक्छ? सबभन्दा ठुलो कुरा त मुटु हुनु पर्यो, बडी मात्रै भएर केही पनि हुँदैन। बडी भयङ्कर भयङ्कर देखेको मैले कतिवटा जग्गामा देखेको छु होइन, युपीमा देखेको छु, दिल्लीमै पनि देखेको छु। बडी बिल्डरहरूको हालत यत्रो सानो केटाहरूले गनसट गरेर मारेकोहरू पनि देखेको छु। अन्त आर्म्स उठाउने त गोले साप आफैले बनाउँदैछ त सिक्किमेलाई, सिक्किमको युथहरूलाई के गर्छ? फ्रस्ट्रेसन लेभल यस्तो डरलाग्दो राइज हुँदैछ। यो फ्रस्ट्रेसन लेभललाई सिएम साहबको उहाँको पनि अल्टरनेटिभ के छ लु, उहाँले भन्नु पऱ्यो नि त। वान फ्यामिली वान जब आज कति भयो? वान फ्यामिली वान जबमा कतिजना रिक्रुट भएको छ? वान फ्यामिली वान एन्टरप्रेनर, लो अन्टरप्रेनरहरू वान फ्यामिलीबाट एकजना अन्टरप्रेनर भएको छ, को चाहिँ भएको छ, को को चाहिँ भएको छ? उहाँकै झोलेहरूबाट मात्रै भएको छ, को को भएको छ नामसँग भनिदिन्छु त्यो पनि म चाहे भने। आज चाहिँ किनभने मेरो यो लामो समय बादको एउटा सानो लाइभ सेसन भएकोले गर्दा मैले बेसी बोल्नु पनि मिल्दैन होइन, तर मैले भन्ने कुरा चाहिँ प्र्याक्टिकल कुरा भन्दैछु। हेर्नुहोस्, सिक्किमको फ्युचर सकिसक्यो, भोलिको दिनमा टेक ओभर गर्छ नर्थ बेङ्गाल हुन्छ, किनभने ममता ब्यानर्जीलाई प्यारालाइज गर्नुको लागि बीजेपीको सेन्टरको यो गेम हो। हेर्नुहोस्, पब्लिकले थाहा पाओस् भनेर मैले पब्लिकलाई भनिदिएको, किनभने सबैलाई याद छैन हाम्रो पब्लिकलाई, मैले क्लियरली भनिदिएको यो हुनेवाला छ। र निरज जिम्पाले त्यहाँबाट गेम खेल्दैछ एउटा, हेर्नुहोस् है, निरज जिम्पा भन्ने मान्छे त्यो के भन्छ त्यो सुमो रेस्लर जस्तो छ होइन, त्यो मान्छे दलाल हो, दार्जिलिङमा काम केही पनि गर्नु सकेको छैन, दार्जिलिङको मान्छेलाई सोध्नुहोस् न, दार्जिलिङको इस्यु प्रब्लम्सहरू कतिवटा छ, केही गरेको छैन। अब न्युजमा नाच्ने मान्छे हो त्यो मान्छे, त्यो मान्छेले जब त्यहाँ गरेको छैन, खालि सिक्किम आउँदै, सिक्किमको सिएम भेट्दै, पैसा लाँदै, इलेक्सनको टाइममा पनि उनीहरूको त्यो त्यहाँको इलेक्सनको टाइममा पनि पैसा लगेको थियो। हाम्रोमा पनि सोर्सेसहरू छ, हाम्रोमा सबै इन्फर्मेसन्सहरू छ। चाह्यो भने सिएमले अब बेसी सिएमले धम्की नदिनु, त्यस्तो धम्की दिने जमाना गयो थियो पहिला पहिला त्यो होइन, धम्की चल्थ्यो, एक टाइम थियो। अबको टाइममा अब यस्तो हो, सानो सानो केटाकेटीहरू पनि हामीभन्दा हाइपर एडभान्स्ड ब्रेन भएकोहरू छ। त्यसले गर्दाखेरि अस्तिको इलेक्सन त यस्तो नि भन्दैछु त म त, टोटल फिक्सिङमा जितेको। स्याहारी पनि एसडिएफले किन जित्यो भन्दाखेरि त्यहाँ एउटा इस्यु छ, किनभने गोले साप आफैले कुङ्गानीमा सापलाई हराउनु थियो र लाम्ता सापलाई, अब लाम्ता सापको फाइनली भन्ने हो भने त लाम्ता सापको टिकट फिक्सिङ यता एसडिएफमा पनि मैले क्लियरली बात गरिकन भनिदिएको है। र फेरि उहाँ चाहिँ अब लाम्ता साप चाहिँ यस्तो भयो, घरि एसकेएमदेखि एसडिएफदेखि एसकेएम, फेरि एसकेएमदेखि एसडिएफ, फेरि भोलि कुन चाहिँ आउँछ त्यहाँ पनि पुग्छ। अब त्यो खालको भयो। काम त खास केही पनि भएको छैन। पहिला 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 पैसाहरू पुरा खर्च गर्यो उहाँले, ठिकै हो होइन। अब सायद अब उहाँको पैसा छ होला र गर्यो। पोलिटिक्समा आउनु उहाँलाई सायद पावरको भोक थियो, अब पावर अहिले पावर पनि त्यस्तो खास केही पनि छैन। एमएलए छ, एमएलए र त्यहाँदेखि यो फरेस्ट एन्ड उयसको के भन्छ चेयरम्यान बनाइदिइरहेको छ, ए चेयरम्यान अरे एडभाइजर होइन। अब त्यसले गर्दा फेरि काम हेर्नु पर्यो, काम बोल्छ सबभन्दा ठुलो कुरा। काम केही पनि जब गर्नु सकेको छैन। अहिले अब जस्तै यो क्याबकोहरूमाथि बेसी एट्याक हुँदैछ है, यो एकदमै डिस्कार्डेबल कुरा हो। यो जुन खालको एट्याकहरू हुँदैछ होइन, यो चाहिँ यस्तो हो, जब सरकार डरमा हुन्छ नि, सरकारलाई डर लाग्छ नि, टेन्सन हुन्छ नि, त्यहाँदेखि सरकारले यो खालको गर्छ। र गर्नेहरू को को हो त्यो चाहिँ अरूलाई थाहा छैन भने पनि हामीलाई चाहिँ याद छ, हामीलाई नजोद्दा हुन्छ। र दिन सिक्किममा यस्तो आउँछ, जुन दिन आउँछ आयो भने चाहिँ सायदै सिएम साहब तपाईँसँग तपाईँको झुसे मुसे सबैको तपाईँले अब यस्तै तपाईँको रिभेन्ज पोलिटिक्स कस्तो हुँदै थियो भन्दाखेरि थाहा छ त हामीलाई। हाम्रो चामलिङ साहबको साँडो भाइको त्यो होटेल तल नाम्चीको क्या त्यो होटेल तपाईँले सटडाउन गरिदिएको जस्तो तपाईँको पनि कहाँ कहाँ छ इन्भेस्टमेन्ट, तपाईँले कहाँ कहाँ के के गरेको छ त्यो चाहिँ अरूलाई थाहा छैन होला, हामीलाई चाहिँ याद छ होइन। हिसाब खाता चाहिँ टाइममा चाहिँ हुन्छ, अहिले तपाईँको समय हो, तपाईँले गर्दा हुन्छ, केही छैन। त तपाईँको पनि हिसाब खाताको टाइम चाहिँ आउँदैछ, अब नजिक छ। 26मा चाहेछ भने नसोच्नुहोस् तपाईँले नर्थ बेङ्गाल भयो भने या दार्जिलिङ सिक्किम मात्रैको मर्जरको कुरा आउँदैछ, दार्जिलिङ र सिक्किम मात्रै मर्ज हुँदैन, बीजेपीको नेसनलको हिसाबले हो भने के हुन्छ भन्दाखेरि सिएम क्यान्डिडेट अर्कै छ, तपाईँ हुँदैन पनि। त्यहाँदेखि तपाईँ आफै जोक्स हुन्छ, आफै हाँसोको पात्र हुन्छ। त्यति बेला कसलाई भन्ने, हामीले भनेको कुरा त्यति बेला तपाईँलाई याद आउँछ होला। त्यही कारण भनिदिइराखेको होइन, सोचेर सम्झेर चल्नुहोस्, सिक्किमको फ्युचर नबिगार्नुहोस्। तपाईँ मान्छे तपाईँको इन्स्ट्रक्सनमा या तपाईँको एकजना छ मेन मान्छे, उसको इन्स्ट्रक्सनमा केटाहरू लाएर झगडाहरू गराएर जहाँसुकै कुटपिट गरेर, यो त आजदेखिको होइन नि कुटपिट। र पुलिस पनि किन, पुलिसले अहिलेसम्म इन्क्वायरिजहरू केही पनि गर्नु सकेको थिएन। त्यतिको गर्ने मान्छेहरू त कन्भिक्ट हुनुपर्ने हो। पुलिस त लाचार छ, पुलिस अफिसियल्सहरू त प्याकेजमा चलिहाल्छ। पुलिसको लोवर लेभलको पुलिसहरूलाई म केही पनि भन्दिनँ, किनभने लोवर लेभलकोहरू बिचरा उहाँहरू अब जस्तो अर्डर आउँछ त्यो हिसाबले गर्छ गर्छ। तर हायर लेभलको पुलिस अफिसियल्सहरू त सबै बिकुवा छ। एकजना मेरो केसमा 21को केसमा भएको नि, एकजना एएसपी थियो, एएसपी इस्ट है, बुढो मान्छे, पहिला एसआईदेखि प्रमोसन हुँदै हुँदै एएसपी भएको मान्छे अहिले एसपी भएर एक जग्गा गएको छ, मलाई याद छ। मेरो छेउमा त्यहाँनिर उहाँ र त्यहाँको एसडिपिओ निकै हुन्छ नि, अब हिन्दीमा मुख छाड्ने खालको हुन्छ नि, हिन्दीको मुख छाडाइ, त्यस्तो भित्र पुरा चाल दिँदै थियो। उनीहरूको चाल अब हामीलाई केही जस्तो लाग्दैन है खासै, उनीहरू चाहिँ आफैले आफैलाई भयङ्कर सोचेर मुख छाड्नु भनेको मान्छेको चाल होइन, कति छाडाले मात्रै मुख छाड्छ है। त्यसले गर्दा अब पहिलाको मैले मुख छाडेँ भन्ने एउटा केस बनाएको थियो, मैले त मुख छाडेको होइन, कोर्टले मलाई त्यो कुराबाट म एक्विट पनि भएँ है। अब जो एफआइआर गर्ने थियो त्यो पनि एकजना पहिलाको भनाउँदो एमएलए हुनु खोज्ने थियो, अहिले केही पनि होइन, जिरो भयो होइन बिचरा। अन्त अब के भन्नु उहाँलाई होइन, नराम्रो भन्दिनँ म, केही पनि छैन, ठिकै छ, सक्यो, उहाँहरूले जे गर्यो गर्यो होइन। म सहनु सक्ने मेरोमा दम छ, म सहनु सक्छु र मैले गरेँ जे छ मेरो हिसाबमा होइन, मैले गरिहालेँ, केही पनि छैन। म लड्नुको लागि एनी टाइम एनी वेज तयार नै छु, मलाई कुनै कुराको मतलब पनि छैन, केही पनि छैन। र मैले गर्नु चाहेको जति पनि गर्नु चाहेको कुरा चाहिँ के भने पब्लिक कन्सर्नमा हो। हेर्नुहोस् है, मैले कसैको केही पैसा पनि खाएको छुइनँ, सोद्धा हुन्छ चामलिङ साहबकोबाट पनि पैसा खाएको छुइनँ, गोले साहबकोबाट त अब गोले साहबले मलाई चिन्दैन भन्छ भने कतिवटा प्रुफहरू छ, म कुनै दिन तपाईँहरूलाई देखाइदिउँला होइन, त्यस्तो केही पनि छैन। र गोले साहब पनि कहाँदेखि कहाँ पुग्यो, अब एकैचोटि होइन, पहिला अब कङ्गाल मान्छे अहिले अब एकैचोटि लाखौँ करोडहरूको मालिक भएको छ र उहाँको इन्भेस्टमेन्टहरू कहाँ कहाँ छ त्यो चाहिँ को कसको नाममा गरेको छ, पावर अफ अटर्नी कसरी लिएको छ त्योहरू हामीलाई थाहा छ है। त्यसले गर्दाखेरि विशेष सिक्किमेले बुझ्नुपर्ने कुरा यति नै छ, सत्ता एसकेएमको छ, नाम मात्रै एसकेएम हो रिजनल पार्टी, तर सत्ता बीजेपीको स्टेटमा चल्दैछ, बीजेपी स्टेट लेभलको भन्दिनँ नेसनल लेभलको चल्दैछ। र भोलिको दिनमा नरेन्द्र मोदी साहब र अमित शाह साहबले जे पनि भन्छ गोले साहबले त्यो मान्नु कर लाग्छ, किनभने पैसाको भोगीले जे पनि गर्छै गर्छ। हेर्नुहोस् है, पैसाको जब भोग हुन्छ त्यो मान्छेले कुनै हदसम्म पनि गिर्छ, लम्पसार पर्नु उहाँको लागि केही पनि ठुलो कुरा थिएन, छैन अहिले पनि। त्यसले गर्दाखेरि सिक्किमको मान्छेले बुझ्नु पर्यो कि आइडेन्टिटी आइडेन्टिटी भन्छ नि सिक्किमको। अब हेर्नुहोस्, जब सेचुरेट भयो, जब पाउने आशा छैन है, कतिजना पढ्दै गरेकोहरूको वान फ्यामिली वान जबमा बसेर फ्युचर बिग्रियो। अब उहाँहरूको रेगुलराइजेसनको त बिचरा अब यस्तो अर्डर देला, अर्डर दिँदैछ अहिले एक दुईजनाको अर्डरहरू म सुन्दैछु, त्यो अर्डर सडर केही काम गर्दैन। हेर्नुहोस् है, भोलिको दिनमा त्यो नाङ्गुते बनाएको मात्रै हो, जोकर बनाएको मात्रै हो। ल त्यो पैसा कहाँबाट ल्याउने? त्यो उनीहरूलाई त खानु पुगेको छैन, अरे पब्लिक कन्ट्र्याक्टरहरूको बिलहरू भएको छैन। अनि मेन जो बिजनेस कम्युनिटीबाट ठुल्ठुलो कैयाहरू छ, हार्डवेयरको दोकान खोलेर बसेको छ, भित्रभित्र चाहिँ फन्डिङ गरेको थियो उनीहरूले र काम चाहिँ सप्लाई र कन्ट्र्याक्टको कामहरू चाहिँ कत्रो कत्रो गर्दैछ। उनीहरू अलिकति जोगिएर बस्नु अब, किनभने उनीहरूको भान्डाहरू राम्रो खोलिन्छ होइन, खोलिँदैछ, खोलिनेवाला छ। कहाँ कहाँ को कसले के के गरेको थियो, पहिला काम बिगार्नेहरू पनि अहिले जोगाइराखेको छ, अहिलेको हाम्रो गोले साहबले जोगाएर राखेको छ। त्यसले गर्दाखेरि उहाँहरू अलिक जोगेर बस्नु, उहाँहरू कोर्टमा पनि तानिन्छ, कोर्ट सँगसँगै होइन पब्लिकले हिसाब खाता गर्ला होइन, म त केही पनि गर्दिनँ, म त किनभने म भनिदिने हो पब्लिकलाई, खुल्ला भनिदिने हो। र त्यस्तै खालको यस्तै खालको नै गर्ने, कचेडा गर्ने। अब जब यस्तो नि, अब सत्ताले चाहन्छ र कचेडै कचेडै मात्रै गर्ने भने डिक्लेयर गरिदेऊ कचेडा गरौँ भनेर, कचेडै गर्ने भने कचेडै गरौँ भनेर डिक्लेयर गरिदेऊ, कचेडै गरौँ सबैजना, देखाइजाला, केही पनि हुँदैन, सबैजना बाउकै छोराहरू छ। तर सिक्किममा यस्तो, सिक्किमको मान्छेले दार्जिलिङ र कालिम्पोङबाट एउटा कुरा के सिक्नुपर्छ भन्दा, दार्जिलिङ अब भयो भयो होइन, कालिम्पोङको मलाई कालिम्पोङकोहरू ठिक लाग्छ, किनभने कालिम्पोङकोहरू धेरैजना साथीभाइहरू छ मेरो अहिले होइन, अब राम्रो साथीभाइहरू हुन्छ, उनीहरूसँग कतिजनासँग राम्रो रिलेसनहरू छ। र दार्जिलिङबाट पनि को को मान्छे हायर गरेको थियो इलेक्सनको टाइममा, इलेक्सन मात्रै नभएर अहिले पनि यहाँको सिक्किमको पैसा चाहिँ त्यहाँनिरको केटाहरूकोमा मोज मस्ती चलिरहेको छ कतिजनाकोमा, हेर्नुहोस् है, एकदम उनीहरू सुपर लाइफस्टाइल बिताइरहेछ। अन्त ऊ यहाँ जोरथाङ पारीबाट गोले साहबको मिटिङ छ भने जोरथाङमा त पारीको केटाहरू गोले साहबको मिटिङ छ, ऊ पैसा पाउँछ भन्दै त्यहाँबाट झर्नेहरू पनि कतिजना को को छ नामसँग भनिदिन सक्छु। त्यसले गर्दाखेरि सिक्किमको मान्छेले बुझ्नुपर्ने कुरा के छ भने आइडेन्टिटी क्राइसिस भइसक्यो, अलरेडी भइसक्यो र सकि पनि सकेको छ। हेर्नुहोस्, अब पब्लिकमाथि छ, पब्लिकले यस्तो होमगार्डले लट्ठी घुमाउँदा फेरि डरले बस्ने हो कि एजिटेसन गर्नु सक्ने दम राख्ने हो, त्यो तपाईँहरूमाथि हो। मेरो त भन्ने काम हो। यहाँनिर पैसावाला मान्छेहरू थुप्रो छ, पैसावाला मान्छेहरूले कतिवटा कुरामा यस्तोमा यस्तो नि, रुलिङकोमा त छँदैछ, अरू हुनेहरूले पनि कतिवटा कुरा गर्नु सक्छन्। यस्तो नि बकवास मात्रै गरेर ठुल्ठुलो आफ्नो धाक मात्रै, पैसाको धाक मात्रै देखाएर केही पनि फाइदा छैन। पैसा के गर्ने लास्टमा, केही पनि छैन नि, पैसा मात्रै खाएर बसेर त भएन। अनि जब यस्तो नि दार्जिलिङ र कालिम्पोङको मान्छेसँग चाहिँ हाम्रो सिक्किमको मान्छे कम्पिट गर्नु सक्दैन है, यति कुरा याद गर्नु। सिक्किमको मान्छे चाहिँ दार्जिलिङ र कालिम्पोङको मान्छेसँग कम्पिट गर्नु सक्दैन। सायद सिक्किममा इन्टेलेक्चुअल्सहरू कम्ती होला, दार्जिलिङ र कालिम्पोङमा चाहिँ लच्छर पछर छ। र दार्जिलिङको चाहिँ एमएलए बकवास भयो, कालिम्पोङको एमएलए म अप्रिसिएट गर्छु, रुदेन सादा लेप्चा, उहाँले काम गर्दैछ, पक्का हो, गरिरहेको छ। राम्रो राम्रो काम गर्ने मान्छेहरू त्यहाँ पनि त मारिदियो पहिला होइन। जस्तै अब हेर्नुहोस् है, सिके प्रधान थियो, अनि मदन तामाङ, उहाँहरू अब उहाँहरूलाई मारे नि त, राम्रो मान्छेलाई मार्ने। अन्त सिचुएसन यस्तै राइज हुँदै गयो भने सिक्किममा जब यस्तो यस्तै हुन्छ भने भोलिको दिनमा काटमारहरू होला, के के होला, गनसटहरू होला, के के होला, त्यसको जिम्मेवारी चाहिँ सबै चाहिँ चिफ मिनिस्टर पिएसकोले रेस्पोन्सिबल हुनुपर्छ र अहिलेको डिजिपी ल एन्ड अर्डर उहाँ रेस्पोन्सिबल हुनुपर्छ। किनभने पब्लिकको अगाडि सबै कुरा ट्रान्सपेरेन्ट राख्नुपर्ने काम उहाँहरूको हो। उहाँहरूलाई के फोकटे पैसा कसले सरकारले दिँदैछ होइन? सरकारकोमा पैसा कहाँबाट पुग्दैछ? पब्लिककोबाट पुग्दैछ। उहाँहरूले काम गर्नु सक्दैन भने भन्नु पर्यो, रिजाइन गर्दा हुन्छ। उहाँहरूको प्लेसमा दुनियाँ मान्छे छ अरू, इन्डियाभरिमा काफी छ त्यस्तो डिजिपीहरू, इन्डियाभरिमा काफी छ यस्तो नेताहरू। सक्छ भने सक्छ भनेर गर्नु पर्यो, गर्दैन भने छोडिदिनु पर्यो आफ्नो सिट। तर नेताको गुलामी मात्रै गर्दै बसेर चाहिँ कति दिन हो नेताको गुलामी? समय आउँदा चाहिँ यस्तै, आजसम्म जति भयो भयो, अबको उताको समय आउँदाखेरि चाहिँ नेताहरूको चाहिँ यस्तो हुन्छ कि हालत। भोलिको दिनमा झरेको दिनदेखि चाहिँ नेताहरू यस्तै नसोच्नु आरामले जिन्दगी बिताउँछु भनेर नेताहरूको जन्म कुण्डली चाहिँ छ है। फेरि हाम्रोमा पनि नेताहरू जेलमा राम्रोसँगले लाइफ टाइम सडिन्छ है, फ्यामिलीसँगै सडिहाल्ला नि। त्यति बेलाको चाहिँ सबै सोच विचार गरेर चल्नु। र सिक्किमको जनतालाई मेरोबाट भन्नु यति मात्रै छ कि नसोच्नुहोस् होइन, 2026 हो, बीजेपीको गेम पनि 2026 को लागि नै हो सेन्ट्रल लेभलको चाहिँ। र 2026मा डिलिमिटेसन पनि छ, बङ्गाल इलेक्सन पनि छ। हेर्नुहोस्, यो दुईटा कुरालाई तपाईँहरूले ध्यानमा राख्नुहोस्। किनभने डिलिमिटेसनले गर्दाखेरि अब ममता ब्यानर्जीलाई प्यारालाइज गराउनुको लागि, लडाउनुको लागि बीजेपीको यो गेम हो र नर्थ बेङ्गाल हुन्छै हुन्छ, सिक्किम मुचिन्छ त्यसमा। सिक्किममा नाथे कति छ पपुलेसन, त्यहाँदेखि अन्त सिक्किमको भाग बनाउँछ भनेर हामीले नसोच्दा हुन्छ, पपुलेसन वाइजमा हुन्छ, जहाँ ठुलो जग्गा छ त्यहाँको हुन्छ। गर्दा नर्थ बेङ्गाल भयो भने ममता ब्यानर्जीलाई प्यारालाइज गरेर बीजेपीले, किनभने अब नेसनलाई नै अब एउटा बीजेपी नेसन बनाउने बीजेपीको प्लानिङ छ नि त है, हामी सबैलाई याद भएको कुरा हो। र यो कुराहरू के कसो हुन्छ है, मैले भनेको कुरा तपाईँहरूलाई के कसो लाग्छ तपाईँले जति सक्दो सेयर गरिदिनुहोस्। मैले यो भनेको होइन त्यो भाइरल साइरल हुनुको लागि भन्ने कुरा होइन, तर किनभने धेरै जस्तो पब्लिकहरूले यो कुराहरू बुझोस् है, दार्जिलिङ कालिम्पोङकोहरूले पनि बुझोस् होइन। उहाँहरू पनि दार्जिलिङको त बिचरा काफी सफर गरिरहेछ, कालिम्पोङकोहरू पनि सफर गरिरहेको छ होइन। नेताहरूको नाता कालिम्पोङको नेता राम्रो छ नेता होइन, मान्छेहरू पनि राम्रो छ, दार्जिलिङमा पनि मान्छे राम्रो हो, तर नेता चाहिँ भएन। नेता चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब निरज जिम्पा जस्तो नेता चाहिँ दार्जिलिङमा भयो भने चाहिँ निरज जिम्पाले चाहिँ अब यस्तो दार्जिलिङ हेर्नु चाहिँ होइन, खालि पैसा खाने दाउमा मात्रै छ। अनि सिएमकोमा, अनि हाम्रो सिक्किमको सिएम पनि घरिघरि दार्जिलिङ कुद्नु पर्ने जरुरी छैन, सिक्किम राम्रोसँग चलाउनु सक्नु पर्यो। तपाईँले अहिलेसम्म सिक्किमलाई 100मा 5% पनि चलाउनु सकेको छैन टुङ्गोसँगले, क्लियरली भन्नु भने। एडभाइस चाहिन्छ भने फ्री अफ कस्ट एडभाइस तपाईँलाई दिनु सकिन्छ चाहिन्छ भने, त्यो पनि सिक्रेटली चाहिन्छ भने। मैले त भनेको सिक्किमलाई सेल्फ सफिसियन्ट कसरी बनाउने, सिएमकोमा के आइडिया छ, मैले एक टाइममा भनेको थिएँ। त्यसले गर्दा तल सेन्टरको अगाडि पनि झुक्नु पर्दैन भनेर भनेको थिएँ। भन्दाखेरि अब सिएमलाई पच्दैन, किनभने सिएमको धुपौरोहरू छ नि त, धुपौरेहरूले के गर्छ भन्दाखेरि कुकुरहरू है, त्यो कस्तो भने अब सिएमको अब यस्तो नि पाल्तु कुकुरहरू हुन्छ नि जुन उनीहरूले चाहिँ फेरि यस्तो र उस्तो उस्तो र यस्तो गर्दै अब सिएम फेरि अब सिएम भइसकेपछि आफ्नो एउटा उयो हुन्छ नि त होइन, आफ्नो एउटा डिग्निटी हुन्छ, आफ्नो एउटा डिसिजन मेकिङ एउटा स्ट्राटेजी हुन्छ, ब्रेन हुन्छ, पावर हुन्छ, त्यो गर्नु पर्यो नि। त्यो झोलेहरू त्यहाँनिर राखेको त्यो हिजो अस्तिको भतुवाहरू चाहिँ टिपेर लगेर सबैलाई पोजिसनमा राखेर चाहिँ हुनेवाला केही पनि छैन। र त्यसले गर्दाखेरि मैले आजको लाइभमा खास मेरो भन्ने कुराहरू त्यस्तो बेसी केही पनि थिएन, यो कुरा थियो र मलाई भन्नु जरुरी लागेको थियो। र फिजिकल एसल्टहरू बन्द गर्नुहोस् है। जब फिजिकल एसल्ट यस्तै हिसाबले बढ्छ भने चाहिँ भोलिको दिनमा सिक्किममा क्रान्ति हुन्छ हुन्छ, सायद अरूले गर्ला नगर्ला होइन, अबको जेनेरेसनको युथहरूले चाहिँ गर्छ। अब गर्दाखेरि क्रान्ति डरलाग्दो हुनसक्छ, क्रान्ति एकदमै ठुलो खालको क्रान्ति हुन सक्ला, त्यसले गर्दाखेरि मास डिस्ट्रक्सन नहोस्, त्यसको रेस्पोन्सिबिलिटी पनि सिएमको हो, सिएमले गर्नुपर्छ। र यति भन्दै मेरो आजको लाइभ सेसन्सलाई म त अब फेरि पनि म तपाईँहरूको अगाडि आउने नै छु है, किनभने अलिकति अब ग्याप भयो, के गर्नु, त्यस्तै छ परिस्थिति होइन। तपाईँले यो नसोच्नुहोस् म चाहिँ फेरि कसैको अगाडि बिकेर पैसा खाँदै चाहिँ लुकेर बसेको चाहिँ होइन म, किनभने म सर्टेन टाइम त म जेलमा थिएँ फेरि होइन, त्यहाँदेखि फेरि आएँ।
त्यहाँदेखि मेरो फोनहरूदेखि लिएर सबै सिज हुन्छ, सिज भइरहन्छ। मेरो फेसबुक अकाउन्टहरू धरि पनि अब नचलाउनुको लागि फोनहरू अब भन्दैछु त त्यस्तो हिसाबले गरिरहेको छ। कतिवटा फोनहरू मेरो अब अनगन्ती फोनहरू छ सिज भइरहेको होइन। त्यसले गर्दा फेरि तपाईँहरूबाट माफी पनि चाहन्छु है। तपाईँहरूबाट कतिजना कन्ट्याक्ट पनि हुन सकेन र कतिजना मसँग कन्ट्याक्टमा हुनुहुनेहरूले तपाईँहरूले मलाई तपाईँहरूको मेसेज नम्बरहरू मेसेन्जरमा पठाइदिनु भयो भने राम्रो हुन्छ है, किनभने मेरोमा सबैको नम्बर्सहरू छैन अहिले, त्यसले नै गर्दा फेरि। र यति नै भन्दै म तपाईँहरूबाट आजको लागि बिदा लिन्छु। म फेरि तपाईँहरूको अगाडि आउने नै छु। धेरै इस्युजहरू छ, मैले कति म रिसर्च गरेर मैले डकुमेन्ट्सहरू कापी त पारेको छु, त्यसै त बोलिँदैन, डकुमेन्टको आधारमा बोलिन्छ होइन। र एक्सपोज भन्ने कुरा अब एक्सपोज गर्ने डरलाग्दो टाइम आउँदैछ, गरिन्छ पनि। र तपाईँहरूबाट यति नै भन्दै म कौशल राई फेरि पनि बिदा लिन चाहन्छु।